हेलो एभ्रिवान, आजको भिडियोमा हामी प्रयास गर्दैछौँ दैनिक जीवनमा बोलिने साधारण वाक्यहरू र त्यस्ता वाक्यहरू बनाएर हामी अङ्ग्रेजीमा कसरी बार्तालाप गर्न सकिन्छ त ती वाक्यहरू प्रयोग गरेर गरिने बार्तालापको प्रयास गर्नेछौँ। सो हाम्रो फर्स्ट सेन्टेन्स छ, तिमीलाई कस्तो छ? How are you today? तिमीलाई कस्तो छ अथवा तिमीलाई आज कस्तो छ? How are you today? अनि एन्सर के हुन्छ त भन्दा मलाई ठिक छ, अनि तिमीलाई? I'm good and you? I'm good and you? मलाई ठिक छ अनि तिमीलाई? म पनि ठिक छु। I'm fine too. म पनि ठिक छु। I'm fine too. तिमी के गर्दैछौ? What are you doing? तिमी के गर्दैछौ? What are you doing? तिमीलाई कस्तो छ भन्नुपर्दा हामी भन्छौँ how are you today? तिमीलाई कस्तो छ? How are you today? यसको एन्सर के हुनसक्छ त? मलाई ठिक छ अनि तिमीलाई भनेर हामी प्रति प्रश्न गर्न सक्छौँ। I'm good and you? त्यसको उत्तर के हुन्छ? म पनि ठिक छु। I'm fine too. तिमी के गर्दैछौ? What are you doing? तिमी के गर्दैछौ? What are you doing? अब तिमी के गर्दैछौको उत्तर के हुनसक्छ त? सम्भावित उत्तर, म किताब पढ्दैछु। I am reading a book. म किताब पढ्दैछु। I am reading a book. यो सेन्टेन्सको स्ट्रक्चर हेर्दा यो के छ त भन्दा प्रेजेन्ट कन्टिन्युस, किनकि हामीले रिडको हाम्रो बेस भर्ब रिड छ, आइएनजी युज गरेका छौँ, right? I am reading a book. म किताब पढ्दैछु। राम्रो लाग्यो अथवा आहा कस्तो राम्रो भन्नु पर्यो भने that's great. That's great. राम्रो। तिमीले आज के योजना बनाएका छौ अथवा तिम्रो आजको योजनाहरू के छन् भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने त? What are your plans for today? What are your plans for today? Plan भनेको योजना। प्लान एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। As a verb plan means योजना बनाउनु। अनि त्यसको उत्तर के हुन्छ त? म किनमेल गर्न जानेछु। I will go shopping. म किनमेल गर्न जानेछु। I will go shopping. So फर्स्टमा के छ? के गर्दैछौ भन्नेको उत्तर के छ त? म किताब पढ्दैछु। I am reading a book. त्यसै गरी अरू जे पनि हुनसक्छ। म टिभी हेर्दैछु अथवा म अरू केही काम गर्दैछु, पकाउँदैछु, I am cooking, अथवा म सफा गर्दैछु, I am cleaning and so on. That's great. आहा राम्रो, राम्रो लाग्यो। त्यसपछि what are your plans for today? तिम्रो आज के योजना छन् अथवा तिमीले आज के योजना बनाएका छौ? म किनमेल गर्न जानेछु। I'll go shopping. म किनमेल गर्न जानेछु। त्यसै गरी अरू जुनसुकै एक्टिभिटी हुनसक्छ, त्यो हामीले मेन्सन गर्न सक्छौँ। तिमीले दिउँसोको खाना खायौ? Did you eat lunch? तिमीले दिउँसोको खाना खायौ? Did you eat lunch? हाम्रो बेस भर्ब यसमा के हो? इट, खानु। इटको V2 के हुन्छ? एट, एन्ड V3 हुन्छ इटन, EATEN। हो, मैले भात खाएँ। Yes, I had rice. Yes, I had rice. त्यो स्वादिष्ट लाग्छ अथवा राम्रो सुन्यो। That sounds delicious. स्वादिष्ट सुनिन्छ। That sounds delicious. अब म जानुपर्छ भन्नु पऱ्यो भने के भन्ने त? I have to go now. अब म जानुपर्छ। I have to go now. So तिमीले दिउँसोको खाना खायौ? Did you eat lunch? Did you eat lunch? त्यसै गरी हामी खाजाको लागि did you eat breakfast? Yes it लन्चलाई did you have your lunch पनि भन्न सकिन्छ हामी। जसको उत्तरमा बीले के दिएको छ त? Yes, I had rice. I had rice means I have eaten. मैले खाइसकेँ, खाना खाइसकेँ भन्ने सेन्समा I had rice प्रयोग गरिएको छ। That sounds delicious. त्यो स्वादिष्ट सुनिन्छ, स्वादिष्ट लाग्छ। मलाई अब जानुपर्छ। I have to go now. Base verb के हो यसमा? गो, जानु। यसको V2 र V3 went, gone. ठिक छ, पछि भेटौँला। Okay, see you later. See you later भनेको पछि भेटौँला। ओके, पछि भेटौँला। ठिक छ, पछि भेटौँलालाई okay, see you later. ध्यान राख, आफ्नो ख्याल राख, Take care. ध्यान राख, ख्याल राख, Take care. त्यसै गरी अर्को प्रश्न कुराकानीमा हामीले कसरी सोध्न सक्छौँ? तिमी कहाँ जाँदैछौ भन्नु पऱ्यो भने where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी कहाँ जाँदैछौ? म घर जाँदैछु। यसको उत्तर जे पनि हुनसक्छ। जस्तो म स्कुल जाँदैछु भयो भने I'm going to school. म घर जाँदैछु। घरको लागि हामी कहिले पनि टु you प्रयोग गर्दैनौँ, यो चाहिँ ख्याल राख्नुपर्छ। I'm going home. होमको लागि हामी जहिले कुनै पनि प्रिपोजिसन प्रयोग गर्दैनौँ, जस्तो अरू अरू प्लेसको लागि प्रयोग गर्छौँ। जस्तो I'm going to the bus station अथवा I'm going to the school भन्छौँ भने होमको लागि I'm going home. तिमी कहिले फर्कन्छौ? When will you return? Return भनेको फर्कनु। When will you return? तिमी कहिले फर्कनेछौ? सिम्पल फ्युचरमा छ, त्यो भएका कारणले हामीले विल प्रयोग गरेका छौँ। Will plus V1. When will you return? म भोलि फर्कनेछु। I will return tomorrow. म भोलि फर्कनेछु। I will return tomorrow. तिमी कहाँ जाँदैछौ? Where are you going? अथवा तिमीले के गर्दैछौ भन्नु पऱ्यो भने यसै गरी हामी के भन्छौँ? What are you doing? तिमीले के खाँदैछौ भन्नु पऱ्यो भने what are you eating? So basically जुनसुकै प्रेजेन्ट कन्टिन्युसको छ, हामीले भर्बको आइएनजी फर्म प्रयोग गरेर सोध्न सक्छौँ। म घर जाँदैछु। I'm going home. त्यसै गरी अर्को केही पनि हुनसक्छ। तिमी के गर्दैछौ भन्दैछ भने म I'm cooking अथवा I'm studying. जुनसुकै पनि एउटा स्याम्पल उत्तर हुनसक्छ। When will you return? तिमी कहिले फर्कन्छौ? I will return tomorrow. म भोलि फर्कन्छु, फर्कनेछु। I will return tomorrow. Base verb यसमा के छ? रिटर्न। रिटर्न भनेको फर्किनु। फर्किनु पनि हुन्छ, फर्काउनु पनि हुन्छ। जस्तो कुनै सामान किनेर त्यसलाई रिटर्न गर्नु भनेको सामान फिर्ता गर्नुहुन्छ। जस्तो I will return टुमोरोमा यसमा के छ त? म भोलि फर्कन्छु। यसको V2 हुन्छ रिटर्न्ड, RETURNED। के म तिमीलाई पछि फोन गर्न सक्छु? Can I call you later? Can I call you later? Call भनेको फोन गर्नु। कलको अर्को पनि हुन्छ बोलाउनु। कलको बेसिकली दुईवटा मिनिङ छ, फोन गर्नु अथवा बोलाउनु। Can I call you later? के म तिमीलाई पछि फोन गर्न सक्छु? लेटर भनेको पछि। हुन्छ, मलाई जुनसुकै बेला फोन गर। Yes, call me any time. हुन्छ, मलाई जुनसुकै बेला फोन गर। Yes, call me any time. जुनसुकै टाइम। के तिमीलाई सहायता चाहिन्छ? Do you need help? Need भनेको चाहिनु, आवश्यक हुनु। Do you need help? Help भनेको मद्दत। As a verb help means मद्दत गर्नु। निड भनेको चाहनु। Do you need help अथवा आवश्यक हुनु। के तिमीलाई सहायता चाहिन्छ? होइन, म ठिक छु। No, I'm fine. मलाई चाहिँदैन, म यत्तिकै ठिक छु भन्ने सेन्समा No, I'm fine. यसलाई एकचोटि रिक्याप गर्नुपर्दा, के म तिमीलाई पछि फोन गर्न सक्छु? Can I call you later? के म तिमीलाई पछि फोन गर्न सक्छु? Can I call you later? हुन्छ, जुनसुकै बेला फोन गर। Yes, call me any time. के तिमीलाई सहायता चाहिन्छ? Do you need help? Do you need help? होइन, म ठिक छु। No, I'm fine. No, I'm fine. चाँडै भेटौँ। Let's meet soon. चाँडै भेटौँ। Let's meet soon. So यसै गरी भेटौँ अथवा गरौँ भनेर अथवा यहाँ जाउँ, खाउँ भन्ने किसिमको जुन एउटा आइडियालाई प्रपोज गरिन्छ, त्यो बेलामा हामीले युज गर्ने भनेको स्ट्रक्चर के छ त? लेट्स भनेको। लेट्सले बेसिकली के भन्छ भने जुनसुकै दुई वा दुई व्यक्ति अथवा दुईभन्दा धेरै पनि हुनसक्छ, ती सबैको माझ राखिएको एउटा प्रपोजल हुन्छ र सबैले एज अ ग्रुप गरौँ भन्ने सेन्समा लेट्स प्रयोग गरिन्छ। LET'S means कुनै पनि एक्टिभिटी छ, यो सँगै गरौँ। Let's meet soon, चाँडै भेटौँ। हुन्छ, म तिमीलाई सन्देश पठाउँछु अथवा म्यासेज पठाउँछु, right? Sure, I'll text you. हुन्छ, म म्यासेज पठाउँछु। I'll text you, पठाउनेछु।
What time is it? अहिले कति बज्यो? What time is it? अहिले कति बज्यो? अहिले बिहान 10 बज्यो। It is 10 a.m. It is 10 a.m. के तिमी अहिले व्यस्त छौ? Are you busy now? के तिमी अहिले व्यस्त छौ? Are you busy now? Busy, व्यस्त। चाँडै भेटौँ। Let's meet soon. अथवा त्यहाँ जाउँ। Let's go there. अथवा फुटबल खेलौँ। Let's play football. अथवा अरू कुनै एक्टिभिटी पनि हुनसक्छ, जस्तो हाइकिङ जाउँ भन्यो भने let's go hiking. अथवा कुराकानी गरौँ। Let's talk and so on. हो, म तिमीलाई सन्देश पठाउँछु। Sure, I'll text you. अहिले कति बज्यो? What time is it? What time is it? अहिले बिहान 10 बज्यो। It is 10 a.m. It is 10 a.m. के तिमी अहिले व्यस्त छौ? Are you busy now? Are you busy now? हो, मेरो अहिले काम छ। Yes, I have work. हो, मेरो काम छ। Yes, I have work. तिमीलाई के चाहिन्छ? What do you need? तिमीलाई के चाहिन्छ अथवा के आवश्यकता छ? What do you need? तिमीलाई के चाहिन्छ? मलाई केही पानी चाहिन्छ। I need some water. मलाई केही पानी चाहिन्छ। I need some water. जुनसुकै अनकाउन्टेबल नाउन हुन्छ, त्योसँग हामी सम प्रयोग गर्छौँ। तिम्रो झोला कहाँ छ? Where is your bag? तिम्रो झोला कहाँ छ? Where is your bag? मेरो झोला भित्र छ। My bag is inside. My bag is inside. अथवा मेरो झोला अरू कुनै ठाउँमा छ। My bag is in the classroom पनि हुनसक्छ। My bag is in my car पनि हुनसक्छ एन्ड सो अन। तिमीलाई के चाहिन्छ? What do you need? तिमीलाई के चाहिन्छ? मलाई केही पानी चाहिन्छ। I need some water. त्यस्तै गरी अरू जुनसुकै पनि हुनसक्छ। I need a pen. मलाई एउटा पेन चाहिन्छ। अथवा I need my charger. मेरो चार्जर चाहिन्छ। जुनसुकै चाहिएको चिज हुनसक्छ। हामी यसरी एक्सप्रेस गर्न सक्छौँ। तिम्रो झोला कहाँ छ? Where is your bag? तिम्रो झोला कहाँ छ? Where is your bag? मेरो झोला भित्र छ। My bag is inside. मेरो झोला भित्र छ। My bag is inside. तिमीलाई कसले फोन गर्यो? Who called you? तिमीलाई कसले फोन गर्यो? Who called you? Called you. Who called you को एउटा अर्थ हुन्छ तिमीलाई कसले फोन गर्यो अथवा तिमीलाई कसले बोलायो। यसको दुईवटा अर्थ हुनसक्छ। मेरो दिदीले मलाई फोन गरिन्। My sister called me. My sister called me. Simple पास्टमा छ, सो हामीले कलको V2 के हुन्छ? Called. CALLED. My sister called me. तिम्रो यात्रा कस्तो थियो? How was your trip? तिम्रो यात्रा कस्तो थियो? How was your trip? यो शानदार थियो। It was wonderful. शानदार थियो। It was wonderful. के तिमीले रमाइलो गर्यौ? Did you enjoy it? Did you enjoy it? Enjoy, रमाइलो गर्नु। Did you enjoy it? के तिमीले रमाइलो गर्यौ? सो तिमीलाई कसले फोन गर्यो अथवा कसले बोलायो? Who called you? Who called you? मेरो दिदीले मलाई फोन गरिन्। My sister called me. My sister called me. तिम्रो यात्रा कस्तो रह्यो? How was your trip? तिम्रो यात्रा कस्तो रह्यो? How was your trip? यो शानदार रह्यो। It was wonderful. It was wonderful. के तिमीले रमाइलो गर्यौ? Did you enjoy it? Enjoy, रमाइलो गर्नु। हो, मैले धेरै रमाइलो गरेँ। Yes, I enjoyed a lot. I enjoyed a lot. हो, मैले धेरै रमाइलो गरेँ। A lot भनेको धेरै। तिमीले के खायौ? What did you eat? तिमीले के खायौ? What did you eat? Simple पास्टमा छ, सो हामीले did प्रयोग गऱ्यौँ क्वेसनको लागि। बेस भर्ब छ eat। मैले पास्ता खाएँ। I खाएको लागि के छ V2 इटको? Ate. I ate pasta. मैले पास्ता खाएँ। के तिमीलाई कफी मनपर्छ? Do you like coffee? के तिमीलाई कफी मनपर्छ? Do you like coffee? हो, मलाई कफी धेरै मनपर्छ। Yes, I love coffee.
हो, मलाई कफी धेरै मनपर्छ। सो हो, मैले धेरै रमाइलो गरेँ भन्नको लागि yes, I enjoyed a lot. I enjoy, enjoy भनेको रमाइलो गर्नु। तिमीले के खायौ? What did you eat? तिमीले के खायौ? What did you eat? मैले पास्ता खाएँ। I ate pasta. त्यसै गरी मैले भात खाएँ भन्यो भने I ate rice, अथवा मैले अरू जुनसुकै एप्पल खाएँ, maybe I ate an apple अथवा I ate grapes and so on. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like tea? Do you like milk and so on. जुनसुकै चिज पनि मनपर्छ भनेर सोध्नको लागि यो स्ट्रक्चर हामी प्रयोग गर्न सक्छौँ। अनि हो, मलाई मनपर्छ भन्नु पऱ्यो भने yes, I love coffee. Yes, I love tea. I love milk. I love apple and so on. हो, मलाई कफी धेरै मनपर्छ। Yes, I love coffee. के बाहिर पानी परिरहेको छ? Is it raining outside? के बाहिर पानी परिरहेको छ? Is it raining outside? हाम्रो भर्ब के हो यसमा? रेन। रेन भनेको पानी पर्नु, वर्षा हुनु। रेन एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ, एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। As a noun rain means Varsha, as a verb rain means वर्षा हुनु। होइन, आकाश सफा छ। No, the sky is clear. आकाश सफा छ। होइन, आकाश सफा छ। No, the sky is clear. के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? Of course, what do you need? पक्कै पनि, अवश्य, तिमीलाई के चाहिन्छ? Of course, what do you need? अवश्य, तिमीलाई के चाहिन्छ? तिम्रो साथी कहाँ छ? Where is your friend? तिम्रो साथी कहाँ छ? Where is your friend? So के बाहिर पानी परिरहेको छ? Is it raining outside? Is it raining outside? यसै गरी के हिउँ परिरहेको छ भन्नु पऱ्यो भने is it snowing outside? अथवा घाम लागिरहेको छ भन्नु पऱ्यो भने is it sunny outside? So यो स्ट्रक्चरबाट हामी सोध्न सक्छौँ। होइन, आकाश सफा छ। No, the sky is clear. No, the sky is clear. के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? Can you help me? Of course, what do you need? अवश्य, तिमीलाई के चाहिन्छ? तिम्रो साथी कहाँ छ? Where is your friend? तिम्रो साथी कहाँ छ? Where is your friend? तिमीलाई कसले फोन गर्यो? Who called you? तिमीलाई कसले फोन गर्यो? मेरो दिदीले मलाई फोन गरिन्। My sister called me. My sister called me. तिम्रो यात्रा कस्तो रह्यो? How was your trip? How was your trip? यो शानदार रह्यो। It was wonderful. यो शानदार रह्यो। It was wonderful. के तिमीले रमाइलो गर्यौ? Did you enjoy it? Did you enjoy it? Enjoy, रमाइलो गर्नु। हो, मैले धेरै रमाइलो गरेँ। Yes, I enjoyed a lot. I enjoyed a lot. तिमीले के खायौ? What did you eat? What did you eat? मैले पास्ता खाएँ। I ate pasta. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? हो, मलाई कफी धेरै मनपर्छ। Yes, I love coffee. के बाहिर पानी परिरहेको छ? Is it raining outside? Is it raining outside? होइन, आकाश सफा छ। No, the sky is clear. के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? यसको उत्तरमा बीले के भन्छ त? Of course, what do you need? Of course भनेको पक्कै पनि, अवश्य, अवश्य, तिमीलाई के चाहिन्छ? तिम्रो साथी कहाँ छ? Where is your friend? तिम्रो साथी कहाँ छ? सो यी त थिए आज हामीले डेली लाइफमा प्रयोग हुने केही सेन्टेन्सहरू प्रयास गऱ्यौँ दैनिक अङ्ग्रेजी वार्तालापको लागि सजिला सेन्टेन्सहरू। यदि यहाँहरूलाई हाम्रो यो कन्टेन्ट मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई thank you भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Until then, goodbye, take care.